स्वर सङ्गीत संयोजन गरी गायन संयोजन, गायन सङ्गीत संयोजन र गीतकार सङ्गीत प्रशिक्षणका क्षेत्रमा योगदान पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँलाई साहित्यकार भुवन शिवाकोटी चौधरी र सुनिता भेटवाल शिवाकोटीद्वारा अरुणा पितामह पितामहीका सम्झनामा स्थापित श्री कृष्णलाल गोपिनी शिवाकोटी बहुप्रतिभा सम्पन्न सम्मान 2076-77 तथा रु 5000 नगद पुरस्कार प्रदान गरिएको छ। पुष्पपराग साहित्यिक प्रतिष्ठानका तर्फबाट तपाईँको आरोग्यता, दीर्घायु एवं सक्रिय जीवनसहित उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। 2077 चैत्र 7 गते डाक्टर प्रदीप मैनाली सचिव, भुवन शिवाकोटी चौधरी साहित्यकार, श्री गङ्गा प्रसाद उप्रेती कुलपति, नेपाल प्रज्ञा प्रतिष्ठान, प्रमुख अतिथि डाक्टर योगेश्वर निराला अध्यक्ष। धन्यवाद।
धन्यवाद राजबाबुज्यू। म भुवन सर र सुनिता म्यामलाई यो पुरस्कार अर्पणको लागि हार्दिक अनुरोध गर्दछु। यो रहेको थियो पुष्पपराग श्री कृष्णलाल गोपिनी शिवाकोटी स्मृति बहुप्रतिभा पुरस्कार। ताली बजाएर स्वागत गरिदिनु होला। हामी राम कार्कीज्यूलाई यो पुरस्कारले सम्मान गरेको छौँ। म पुष्पपराग साहित्य प्रतिष्ठानका सदस्य श्री भुवन शिवाकोटीज्यू र सुनिता शिवाकोटीज्यूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। अब हामीसँग धेरै कार्यक्रम बाँकी छैन, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। अब एउटा पुरस्कार, एउटा दुईटा पुरस्कार छ। अबको पुरस्कार रहेको छ पुष्पपराग युवा साहित्यकार सम्मान पुरस्कार। पुष्पपराग युवा साहित्यकार सम्मान पुरस्कार। यो पुरस्कार आज यो वर्ष राधा दुलाल कार्कीलाई अर्पण गरिएको छ। यो सम्मान चाहिँ राधा दुलाल कार्कीलाई अर्पण गरिएको छ। यो वाचनको लागि म प्रजापति तिमिल्सिना दाजुलाई हार्दिक अनुरोध गर्दछु। पुष्पपराग युवा साहित्यकार सम्मान राधा दुलाल कार्कीज्यूलाई अर्पण हुने कार्यक्रम रहेको छ र यो वाचन गर्दै हुनुहुन्छ प्रजापति तिमिल्सिनाज्यू।
धन्यवाद। यहाँहरू सबैलाई नमस्कार छ। म यो वाचन गर्नु अनुमति मागेँ। पुष्पपराग साहित्य प्रतिष्ठान लोकन्थली भक्तपुर सम्मानपत्र श्री राधा दुलाल कार्कीज्यू। मिलम है दाजुभाइ कविता 2058 साल प्रकाशन गरेपछि नेपाल साहित्यको श्रीवृद्धिमा निरन्तर साधना गर्नुका साथै नेपाली लघुकथा र कविताका क्षेत्रमा पुर्याउनु भएको तपाईँको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै उत्कृष्ट नारी युवा साहित्यकार तपाईँलाई पुष्पपराग युवा साहित्यकार सम्मान 2076-77 प्रदान गरिएको छ। पुष्पपराग साहित्य प्रतिष्ठान तर्फबाट तपाईँको सुस्वास्थ्य, दीर्घायु एवं सक्रिय जीवन सहित उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। डाक्टर प्रदीप मैनाली सचिव, गङ्गाप्रसाद उप्रेतीज्यू कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान, डाक्टर योगेश्वर निरौला अध्यक्ष पुष्पपराग साहित्य प्रतिष्ठान। धन्यवाद।
धन्यवाद प्रजापति तिमिल्सिना सर। यो पुरस्कार रहेको थियो पुष्पपराग सम्मान पुरस्कार, युवा साहित्यकार सम्मान पुरस्कार। राधा दुलाल कार्कीज्यूलाई धेरै धेरै बधाई भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु पुष्पपराग साहित्य प्रतिष्ठानको। अब हाम्रो कार्यक्रम अन्त्यमा छौँ हामी, तर एउटा कुरा मैले गल्ती गरेको भन्छु म, यो कहिलेकाहीँ कार्यक्रम गर्दा गल्ती हुन्छ। यो ज्येष्ठ सम्मान पुरस्कार हामी पहिला जेठैबाट सुरु गऱ्यौँ, हाम्रो ढुन्डीराज पोखरेलज्यूबाटै सुरु गऱ्यौँ, किनभने उहाँ संस्थाको ज्येष्ठ सदस्य। तर यो वाचन गरिएन, म एकपटक वाचन गर्छु। पुष्पपराग साहित्य प्रतिष्ठान लोकन्थली भक्तपुर ज्येष्ठ साहित्य।